हेलो हाई नमस्ते जोडले सम्पूर्ण साथीहरूलाई मेरो बिमलाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहे। अनि हजुर सबैजना आराम हुनुहुन्छ ल? म एकदमै आराम छु। म चाहिँ तनहुँ प्यास 14बाट है। अनि साथीहरू, अनि हाम्रो चाहिँ यहाँ केशवटारमा चाहिँ 3 दिनको ट्रेनिङ भइराखेको थियो कि यहाँ बच्चाहरूको लागि चाहिँ हाम्रो सडक नाटकको चाहिँ 3 दिनको चाहिँ तालिम भइसकेको थियो। अनि त्यसपछि चाहिँ अनि आज चाहिँ अब कस्तो हुन्छ त ड्रामा चाहिँ हामी चाहिँ देखाउँदैछौँ। 3 दिनको ट्रेनिङ पछि आज बच्चाहरूले के के सिक्यो नि त भनेर हामी चाहिँ त्यो चाहिँ देखाउँदैछौँ। साथीहरू हेर्नुहोस् कस्तो हुन्छ। हाम्रो ड्रामा हुने स्थान चाहिँ हाम्रो चाहिँ आज चाहिँ जोगीमढी छ, केशवटारको जोगीमढीमा हो। अब के चाहिँ हो यो केशवटारको जोगीमढी हो, यहाँ त्यस्तो छ। यहाँ चाहिँ हाम्रो जोगी बाजेको मूर्ति पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ आज हाम्रो ड्रामा हुन्छ, हेर्नुहोस् साथीहरू। यहाँनिर चाहिँ अब ड्रामा हुने हो। अब हामी एकैछिनमा देखाउँछौँ।
बुढी, ए बुढी, चिया लिएर आऊ त। कता गयो त राहुल? राहुल, ए राहुल, राहुल।
हजुर बा।
के गर्छस् त भित्र?
पढिरहेको थिएँ कि म भित्र।
भित्र बसेको सुनेर मैले त।
रमेशले बजाएर नि त बजिरहेको यो होला होला, म पढिरहेको छु।
ल ल, म अब खेल्न जान्छु पानी होइन, तिमी के अरे मलाई खाना लिएर आऊ बिहानको, अनि तिमी पनि त्यति खाना आऊ है। सबै खाइछ त, खाएपछि काम बिर्सिहाल्छ, त्यही भएर अहिले नै काम गरेर पछि के गर्ने कि। ल म गएँ है।
साथीहरू आउँछ, साथीहरूसँग गर्ने भइहाल्छ नि। कस्तो अडियो त पनि देखाएर चुप लाग्यो त्यसै कहिले पनि देखाएको जस्तो क्या, नदेखेको त्यस्तै गर्नु। देखेर कुरा गर्नु त नदेखेको अरूको कुरा सुनेर हुन्छ। सबैजना असल छ एकदम। हो। सबैजना।
ओ।
Good morning class. अन्त आज चाहिँ पढाइ हुँदैन खास चाहिँ आज मिसहरू सबैजना चाहिँ काममा हुनुहुन्छ, त्यसैले विद्यार्थी भाइ बहिनी हल्ला नगरिकन बसिदिनु हुन अनुरोध गर्छु। अनि विद्यार्थी भाइ बहिनीहरू, अर्को महिना चाहिँ हाम्रो सिङ्गिङ कम्पिटिसन रहेको छ र यस कम्पिटिसनमा भाग लिने विद्यार्थी भाइ बहिनीहरूले सबैले आफ्नो क्लास क्याप्टेनलाई बुझाइदियो। अनि त्यसपछि क्लास क्याप्टेनले चाहिँ मेरो अफिसमा आएर मलाई बुझाइदिनु। अहिले म अलिक बिजी छु।
साथी को को लिन्छ त नि अब सिङ्गिङ कम्पिटिसन भाग? लिउन कस्तो तिमीलाई लिने र? ट्राई गर्ने नि त अनि।
अरू लिन भने मेरो नाम लिन।
तिमी लिन्छ?
अरू को पनि नलिने हो?
लिउ न लिउ अरू नि। एकजना मात्र त कहाँ हुन्छ त नि। कोही लिन्न भन्छ अरू? नाम लाउनु दुईजना मात्रै भयो नि त यसपालि त।
किन अब दुईजनाले मात्रै भाग लिनु?
खै कोही पनि इन्ट्रेस्ट गरे छैन।
ए त्यसो भए अब तिनीहरूले नि बिचैमा छोडेर जानु भएन, अब भाग लिनु पऱ्यो मेरो जसरी नै अब।
हुन्छ, हामी त लिइहाल्छ नि, अब अरूहरू त मानेको छैन। जान्छ है मिस।
तैँले यो छोरालाई लाउरे बनाउने हो, त्यसपछि त दोहोरो शान्त देखिने नि बाउमा।
राम्रो भयो भने आफ्नो, नराम्रो भयो तेरो भन्छ के अरे।
ब्ल्याक हेर्न तँलाई मैले त्यसो गर्छ हेर्न, फेरि छोरालाई कस्तो बनाउँछ हेर्न।
मम्मी, बाबा, यता आउनु एकछिन।
के भयो?
के भन्छ, अर्को महिना सिङ्गिङ कम्पिटिसन छ स्कुलमा, मैले भाग लिएको त्यहाँ।
भयो, पर्दैन लिन।
कस्तो पर्दैन र, मैले नाम टिपेर आइसक्यो अनि पछि जानु पर्ने त एक महिनापछि।
चुप लाग्यो बाबु, त्यस्तोमा नलिके लाउरे बनाउने हो तेरो बाउको सोच हेर तँलाई।
मलाई पढ्नु मन छैन नि त, तपाईँ जतिखेर मेरो इच्छा चाहिँ कहिले पुरा गर्दैन तपाईँ। अनि
तैँले मेरो बाउले भनेको मान्दैन?
भनेको मान्छ नसुने।
कस्तो मानेर हामीले भनेको मान्नु पर्यो नि त तपाईँले।
मेरो लक्ष्य भनेको तँलाई लाउरे बनाउने हो कि बाबु, त्यस्तो छोडिदिए के बाबु।
ह्या, मलाई थाहा छैन, मैले नाम टिपेर आइसक्यो, म पछि जान्छु। तपाईँले थाहै छैन, त्यहाँ राम्रो पोजिसनमा आयो भने पछि धेरै अपर्च्युनिटिजहरू पाउँछ हामीले, पछि राम्रो आफ्नो करियर पनि बनाउन सकिन्छ नि त।
पर्दैन, भयो, चुप लागेर ल घर गएर कुरकुर गरेर बस।
तपाईँले थाहै छैन, राम्रो कुरा त कसलाई पच्छ र?
तेरो छोरा कामै छैन।
भन्थेँ नि मैले, राम्रो भए राम्रो भए आफ्नो, नराम्रो भए मेरो।
जतिखेर पनि उठ।
राहुल, ओ राहुल, आऊ खेल्न जाने। पर्दैन तिमीहरूसँग जान्न राहुल। किन हामीसँग खेल्न जान्छ नि भने?
ए यार, हिँड्ने यस्तो कुरो सुनेर हुन्छ ठक्क तिमीहरूले
बाउ बिग्रेको छोरा ठुलै बिग्रिसक्यो कि यस्तै छ बाउ छोरा।
बिग्रिन्छ नि त, के भएको त? बस केटा, बस। कुरो खाने केटा आज त खै चुट झिक्न घरमा पनि क्याङ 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 गर्छ यार मम्मीहरूले, यस्तो रिस उठ्छ। तिनीहरूले गर्दैन नि त्यस्तो। एक महिनापछि त्यहाँ सिङ्गिङ कम्पिटिसन नजा नजा लाउरे भयो अरे, को भइरहेको छ लाउरे त्यस्तो चाहिँ लाइट खर्रो हुँदो रहेछ त्यहाँ, मिठो हुँदो रहेछ।
कुनै दिन सिङ्गिङ हो कि के हो, सिक्न जान्छ भनिरहेको थियो के अरे। के भन्छ, जुत्ताको दिशा भने अब भन है मलाई। के गर्छ गर्छ।
केटा आज धेरै खायो, जाम है घर। उठा।
जाउन बोलाएर मलाई नआएन।
ल केटा, राम्रो जाऊ।
तिमीले हाम्रो राहुललाई देखेछौ र?
कता गएछ त राति राति?
तिमी जानु, तपाईँ सुत्न अलि आएपछि भात खाना खाए।
ल ल नि त, तिमी पनि सुध है त, त्यो आएन भने आयो भने आउन दियो।
मम्मी हौ, मम्मी, ल खोल्न।
तैँले के खाएर आएको हो? तेरो आँखा रातो रातो पनि छ त।
केही खाएन मैले,
यता हेर त, तेरो आँखा रातो रातो भएन, आँखा जुदान यता।
केही खाएन भन्दा
यता हेर भनेको, यता हेर्न त अनि, यता हेर्न।
खाएन भन्दा मैले।
ज्यू एवं मेरा सम्पूर्ण प्यारा साथीहरू, आजको यस अतिरिक्त क्रियाकलाप सिङ्गिङ कम्पिटिसनमा आइदिनु हुनको लागि आइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदैछु र आजको यस कार्यक्रममा सुरु गर्न लागिरहेको छु। आजको यस कार्यक्रममा दुईजना निर्णायक मण्डल रहेका छन् र यसमध्ये हाम्रो अब कार्यक्रम सञ्चालन गर्दैछौँ। पहिलो भाग लिएका विद्यार्थी करण थापाज्यूलाई आमन्त्रण गर्दछु। यसै गरी अडियन्सहरूले हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु।
अन्तिम र अन्तिम भाग लिएका विद्यार्थी राहुल थापालाई आमन्त्रण गर्दछु। कृपया हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु।
यो हावालाई सोधी हेर, यो आकाशलाई पनि थाहा छ दिन बितेको माया, तर रात अझै छ नि चन्द्रमा झैँ चम्किलो मुहारमा लालसेनो टिका लगाई। तिम्रो अँगालोको न्यानो स्पर्श कसरी बयान गरौँ, मनमा उथलपुथल भएका भावनाका स्वर मन जान्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊँ, सारी संसारका रीति तिमीलाई अँगालोमा
एकैछिन बसिदिनु हुन अनुरोध गर्दछु। हाम्रो निर्णायक मण्डलज्यूहरूले निर्णय सुनाउन गइरहेको छ। हाम्रो यस कार्यक्रममा चाहिँ प्रथम विद्यार्थीलाई मात्र पुरस्कार दिने गरेका छौँ र हाम्रो यस कार्यक्रमको प्रथम विद्यार्थी राहुल थापालाई हार्दिक शुभकामना।
ओइ राहुल, के भयो ओइ? के भयो तँलाई? के भयो? मिसलाई भन न, मिसलाई के भयो? यहाँ, यहाँ।
यसरी बोल है, बेसी।
नर्स।
अझै।
ए, तपाईँको विद्यार्थीले चाहिँ धेरै धुम्रपान लाउ गरेर छातीमा कालो दाग देखाएको छ। तपाईँको विद्यार्थीले धुम्रपान छोड्न पठाउनुहोस्। मैले यहाँ दबाई लेखिदिएको छु, यो दबाई खुवाउनुहोस्, उहाँले धुम्रपान चाहिँ छोड्न पठाउनुहोस् है।
ए राहुलको बुबा आमा बाहिर निस्किदिनु पर्यो।
को आइछ फेरि?
भयो, भयो, म यत्तिकै ठिक रहेछु। होइन, नकराउनु नि त्यसरी, आफ्नो छोरालाई किन कराउनु भएको?
यो त आफै त गएको नि, हामी कता गएको?
होइन, हजुरहरूले यसरी भन्नुहुन्छ त आफ्नो छोरालाई नि, यसरी कहिले भन्नुहुन्छ आफ्नो छोरालाई?
हामीले लौरे बनाउने इच्छा थियो नि त, यो आफै त भागेको, सिङ्गिङ गर्न त गएको नि।
अनि हजुरहरूले नि सोध्नु पर्दैन आफ्नो छोरालाई, आफूलाई के चाहिन्छ भनेर सोध्नु पर्दैन? यत्तिकै आफ्नो छोरालाई यसरी दबाब हालेर हुन्छ? त्यसै कारणले होला सायद हजुरको छोरा यस्तो बिरामी भएर हामीले फेला पाएको।
के को टिका लगाएछ फेरि यसले?
यस हाम्रो विद्यालयमा कार्यक्रम भएकोमा उसले असाध्यै मेहनती रहेछ कि, मेहनती रहेछ। त्यसै कारणले ऊ यस कार्यक्रममा प्रथम भएको छ। यदि उसले यत्तिकै मेहनत गर्दै अगाडि बढ्यो भने ऊ ठुलो मान्छे बन्न सक्छ। त्यसैले हजुरहरूले यसरी आफ्नो छोरालाई कहिले दबाब नदिनु।
माफ गर्नु होला के अरे, अब हामीले यस्तो गऱ्यौँ छोरालाई, अब छोराले के गर्छ, हामी पनि छोराको अब खुसीमै हामी खुसी हुन्छौँ।
अब भयो भयो, अब म त अब शिक्षकै भयो, म त टिचरै भयो, हजुरहरू आउनुभयो, अब हजुरहरूलाई नै सम्झाउने हो नि त छोरालाई। म त तपाईँहरूलाई थोरै सूचना मात्रै दिन आएको, अब मलाई पनि यहाँ समर्थन
लो बाबु, अब मैले तँलाई अब तेरो रुचि के छ अब त्यसलाई नै म अगाडि बढाउँछु। अनि मलाई पनि माफ गरिदिनु, नराम्रो बानी। केही छैन, केही छैन। अब तर म पनि सुध्रिन्छु।